नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तपाईहरुले जहिले पनि आफूले सपिङ गर्न खोज्नुहुन्छ अनलाइनमा भने चाहिँ हाम्रो तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट सपिङ गरिदिनु भयो भने चाहिँ हामीलाई केही मोटिभेसन मिल्दछ र तपाईहरुले अवश्य गर्नुहुन्छ भन्ने आशा पनि साँचेको छौँ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छौँ। आज 7 जुलाई 2026 मङ्गलबारको दिन परेको छ र आजको दिनमा चाहिँ जसको पनि जन्मदिन परेको छ, तपाईहरु सम्पूर्णलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। र अब आजको न्युजभन्दा अगाडि तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा कमेन्ट अनि लाइक गर्नुहुन्छ, हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ पहिलो खबरमा जान चाहन्छौँ। आज पनि पहिलो खबर चाहिँ फिफा वर्ल्ड कप फुटबलको नै रहेको छ। हिजो एउटा अर्को विश्व प्रसिद्ध खेलाडी भएको टिम टुर्नामेन्टबाट बाहिरिएको छ। स्पेन र पोर्तुगाल बीच भएको म्याचमा स्पेनले पोर्तुगाललाई 1-0 गोल अन्तरले हराएको छ र यो हारसँगै पोर्तुगल वर्ल्ड कपबाट बाहिर निस्किएको छ र यसै जितले गर्दाखेरि स्पेन भने अघिल्लो राउन्डमा पुग्न सफल बनेको छ। र यो हारसँगै क्रिस्टियानो रोनाल्डो जो विश्व प्रसिद्ध खेलाडी हुन्, उनको वर्ल्ड कप जित्ने सपना भने अधुरो नै रहेको छ। र अब उनको यो भर्सक अन्तिम वर्ल्ड कप पनि हो र यो अन्तिम वर्ल्ड कपबाट पनि उनको टिम बाहिरिसकेको छ र त्यसैले पनि उनको सपना जुन वर्ल्ड कप जित्ने थियो त्यो भने अधुरो नै रहेको छ र धेरै उनका फ्यानहरू अहिले दुखी बनेका छन्। र अब हामी अर्को खबरमा जान्छौँ। लेबर अनि ट्रान्सपोर्ट डिपार्टमेन्टका मन्त्री अर्जुन सिंहले अब राज्यको सबै स्टेट बसहरूको रङ बदलिने जानकारी गराउनु भएको छ। जहाँ स्टेट बसहरू हालमा ब्लू कलरमा हुन्थ्यो भने अब भने ती बसहरू स्याफ्रन कलरमा हुने बताइएको छ। र यसरी पुलको मात्र कलर चेन्ज नभएर अब बसहरूको पनि कलर चेन्ज हुने भएको छ पश्चिम बङ्गाल राज्यमा। र यो निर्णयहरू चाहिँ तपाईहरुलाई कस्तो लाग्दैछ कमेन्टमा लेख्न सक्नुहुनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी लामाहट्टा खण्ड स्तर समितिको प्रतिनिधि सभा खण्ड सभापति अनिल थापाको सभापतित्वमा सम्पन्न भएको जानकारी समेत प्राप्त भएको छ। र सभामा सङ्गठनलाई अझ बलियो, सक्रिय तथा जनमुखी बनाउने विषयमा धेरै बेर छलफल भएको पनि जानकारीहरू आएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो पार्टीलाई फेरि पनि बलियो बनाउनका निम्ति धेरै छलफलहरू गरेर साङ्गठनिक सभाहरू गरिरहेको जानकारी पनि आएको छ। कालेबुङ जिल्लाको राजनीतिमा एउटा महत्त्वपूर्ण घटना घटेको छ। त्यो के हो भने पूर्व विधायकका दाजु तथा लोले ग्राम पञ्चायतका प्रधान युदेन लेप्चा आफ्नो समर्थकहरूसँग गोर्खा जनमुक्ति मोर्चा पार्टीमा औपचारिक रूपमा नै सामेल हुनुभएको जानकारी प्राप्त भएको छ। र यो समर्थन जनाउने टोलीमा उपप्रधान अनि सदस्यहरू पनि रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी प्रधान, उपप्रधान अनि सदस्यहरू नै गोर्खा जनमुक्ति मोर्चा पार्टीमा गएपछि यो ग्राम पञ्चायत पनि गोर्खा जनमुक्ति मोर्चाको हातमा पुगेको जानकारी समेत प्राप्त भएको छ। बुकलुङ बस्तीमा प्रधानमन्त्री आवास योजनाको निम्ति चिन्हित लाभार्थीहरूको घर सर्वे गर्ने कार्य सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सर्वे कार्यमा सौरेनी ग्राम पञ्चायत 2 का प्रधान अनि स्थानीय ग्राम पञ्चायत सदस्यहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब भने लाभार्थीहरूले आफ्नो आवास जुन चाहिँ प्रधानमन्त्री आवास योजना अन्तर्गत पाउने आशा देखिएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज बिहान 11 बजे सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ 9 माइल जेएन रोडमा आयोजित पर्यावरण पर्व कार्यक्रममा सहभागी भएर राजधानी फर्किने क्रममा मातृ पृथ्वीप्रति सम्मान प्रकट गर्दै एक शान्त स्थानमा मुख्यमन्त्रीको सवारी काफिला 7 मिनटको लागि रोकिएको थियो र यो शान्त विरामले हामीलाई केही क्षण रोकिन, पृथ्वीको सौन्दर्यलाई आत्मसात गर्न तथा वातावरण संरक्षणप्रतिको हाम्रो प्रतिबद्धतालाई अझै बलियो बनाउन प्रेरित गर्छ भनेर चाहिँ मुख्यमन्त्री प्रेमसिंह तामाङले भन्नुभएको छ। र उहाँको यो सोचाइलाई तपाईँहरू कसरी लिनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। अब हामी जान्छौँ अर्को खबरमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो नेतृत्वहरूको फेरबदल गर्ने क्रममा कालेबुङ 37 नम्बर समष्टि संयोजकको रूपमा केशर थापा अनि अमिर बस्नेतलाई नियुक्त गरेको जानकारी प्राप्त भएको छ। र यसरी अहिले भने पार्टीले युवाहरूलाई नेतृत्व दिइरहेको छ र तपाईहरूलाई चाहिँ के लागिरहेको छ, युवाहरूलाई नेतृत्व दिनुको पछाडिको कारण के हुन सक्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। जीएनएलएफ पार्टीको रिम्बिक लोधोमा समष्टि अन्तर्गत बतासे ककेबुङ शाखाको लोवर ककेबुङ माझी गाउँ स्थित रुबेन लिम्बूको निवासमा एउटा साङ्गठनिक सभा सम्पन्न भएको थियो र यो सभा रतन कुमार लिम्बूको अध्यक्षतामा सम्पन्न भएको थियो भने यो सभाले काकेबुङ प्रशाखा गठन गरेको पनि जानकारी प्राप्त भएको छ। र यो सभामा प्रशाखा गठन गरिसकेपछि प्रशाखाको सभापतिका रूपमा भने बादल लिम्बू अनि सचिवका रूपमा भने मिथुन लिम्बू चयन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टीले पनि आफ्नो सङ्गठनलाई एकदमै दरिलो अनि बलियो बनाइरहेको छ। ठाउँ ठाउँमा प्रशाखा अनि शाखाहरू गठन गर्ने कार्यहरू पनि यसरी नै गरिरहेको छ। आज खरसाङ महकुमाबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका युवा शक्ति नेतृत्वहरूले पार्टी प्रमुख अजय एडवर्डसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटको क्रममा सङ्गठन अनि आगामी दिनको कार्यक्रमहरूलाई लिएर केही बेर छलफल भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, बङ्गालको साउथ 24 परगनामा बेराइपुर भन्ने एउटा ठाउँ छ, जहाँनिर चाहिँ हालै एकजना 12 वर्षीय नाबालिगमाथि दुष्कर्मपछि हत्या भएको थियो र यो हत्याको विरोध जनाउँदै पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो कलकत्तामा क्यान्डल जुलुस निकालेको थियो, जहाँ उनको धेरै समर्थकहरू पनि उनी सँगसँगै जुलुसमा लागि परेको थियो र यो जुलुसमा चाहिँ ती बालिकाको लागि न्याय मागिरहेको थियो र हत्यारालाई सजाय कडाभन्दा कडा दिनुपर्छ भन्ने उनीहरूको माग रहेको थियो। र यसरी बङ्गालमा विभिन्न प्रकारको दुष्कर्मको घटनाहरू घटिरहेको बेला अब न्याय भने कहिले पाउँछ भन्ने कुरो हो, तर मुख्यमन्त्री शुभेन्दु अधिकारीले चाँडै नै न्याय दिलाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। हाम्रो क्षेत्रमा जङ्गली जानवरहरू धेरैचोटि हामीले आएको देख्न पाउँछौँ अनि सुन्न पनि पाउँछौँ र खरसाङको क्षेत्रहरूमा अथवा पहाडको विभिन्न ठाउँहरूमा जङ्गली जानवरहरू धेरै नै आउने गर्छ। त्यसैले तपाईँहरू पनि जहिले पनि बेलुका होस्, बिहान होस् या साँझमा होस्, कतै हिँड्दै हुनुहुन्छ एकान्त सुनसान ठाउँतिर भने सतर्क अनि सचेत भएर हिँड्नुहोस्, किन भन्दाखेरि आजभोलि धेरै नै जङ्गली जानवरहरूको रगरगी बढेको छ। त्यस्तै खालको एउटा घटना आएको छ मगरजुङ चियाबारी 10 नम्बर चौताराबाट, जहाँनिर चाहिँ एउटा चितुवा देखा परेको छ। तपाईँहरूले पनि यो छोटो भिडियो हेर्न सक्नुहुनेछ।
आम्बो खनाइदिँदैछ।
एकछिन ल।
आम्बो जाँदैन त अन्त। ए कस्तो सुत्दिँदो रहेछ नि हौ चौतारा। मलाई यही हेर्दै हिँड्नु मन थियो कि आज चाहिँ देखेन।
यो चाहिँ कहिलेदेखि चाहिँ हेर्नु मन परेको होला हो।
कत्रो बढेछ यो अन्त।
This is Mangarjung.
आम्बो
दामी छ, म भाग्दै बसिरहेको छु।
हो नि,
ब्युटी
गाडी स्टार्टमै छ।
कहिलेदेखिको हेर्ने देख्नु त पुरा देखेको हो, नर्मली देखिरहन्छ, तर यसरी चाहिँ नदेखेको होइन।
सानो सानो छ भन्छ नि त अब्बुई र त सबैले
कहाँ हो, ठुलो छ नि, अस्ति मैले भेटेको ठुलो थियो, तर यसरी मजाले बसिदिएको चाहिँ आज हो, मजाले हेर्नु पाइयो।
हेर न।
खेल्दैछ परे मगरज्यू। आह ब्युटी।
यो त खाइदिन्छ यसले त डल्लै केही।
यो त म भिडियो नगरी हेर्छु नि।
ला आमा ल
सुत्यो नि, खेल्दैछ,
आम्बो
पक्का खाएर बसेको कि खाना।
नि।
ओके, तपाईँहरूले यो भिडियो हेरिहाल्नुभयो। त्यसैले यदि विशेष गरी तपाईँहरू साँझको समयतिर बेलुकातिर कतै हिँड्दै हुनुहुन्छ भने सचेत अनि सतर्क भएर नै हिँड्नुहोस्, किन भन्दाखेरि तपाईँहरूको जम्का भेट यसरी जङ्गली जानवरसँग पनि हुन सक्छ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीमा बढ्दो जनसमर्थनहरूबीच फेरि पनि 43 नम्बर समष्टि गोरुबथानमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको छ। र यो समर्थन कार्यक्रममा क्षेत्रका विभिन्न गाउँहरूबाट मानिसहरू आएर पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब हामी अर्को खबरमा जान्छौँ। सीपीआइएम नेता तारा सुन्दासले धेरै अगाडिदेखि कम तलबमा काम गरिरहेका कर्मचारीहरूको निम्ति समाजको बुद्धिजीवीहरू अघि आउनुपर्छ भन्दै केही कुराहरू उहाँले राख्नुभएको छ। आउनुहोस्, हामी उहाँलाई सुनौँ।
नगरपालिकामा काम गर्ने सबैजना कति कतिजनालाई आफ्नो नेताले आफ्नो छोरा लगाएको छ, आफ्नो छोरी लगाएको छ, आफ्नो चिनाजाना आफ्नो भाराभुरे झन्डा बोक्नेलाई टालेको छ, तर अहिले रेगुलर भएको छैन। र त्यो प्रकारले गर्दा अहिले जुन चाहिँ प्रेसर हुँदैछ यो कुरालाई चाहिँ कसरी हुन्छ, कसको जायज छ को नाजायज छ कि राम्रो राम्रो लगाएको हो कि होइन, त्यो कुरा जानकारी गरेर तीहरूलाई पनि नगरपालिकामा सही प्रकारले इन्टरभ्यू भएर तिनीहरूलाई लिनुपर्छ भन्ने पनि सौमित्र पालले पनि एसेम्ब्लीमा कुरा राखे। साथै नौजवान मन्त्री शङ्कर घोषले पनि ती कतिपय शिक्षकहरूले जसले उहाँलाई गएर हामीलाई त अन्याय भयो, हाम्रो त तलबहरू बढेन, हामीले पाउने, हामी त काम यति बेसी गर्छौँ भनेर भन्दाखेरि उहाँले पनि तीहरूलाई, ती शिक्षकहरूलाई उहाँले आश्वासन दिनुभयो, यो आउँदो दिनमा तपाईँहरूको बारेमा हामी सोच विचार गर्छौँ भनेर उहाँले भनेको कुरा बादमा गएर एसेम्ब्लीमा पश्चिम बङ्गालका अर्थमन्त्रीले राख्नुभयो। उहाँ आफैले एक्सेप्ट पनि गर्नुभयो। उहाँले भन्नुभयो कि हो, अस्तिको बजेट सेसनमा धेरै मान्छेहरू, धेरै सङ्घहरू चिजहरू छुट्टे, धेरै धेरै विभागका कर्मचारीहरू छुटेको छ र त्यसलाई हामी आगामी दिनमा उसलाई हाल्छौँ र उनीहरूको बारेमा केही सोध्छौँ भन्दाखेरि उहाँकै मुखारबिन्दबाट उहाँले भन्नुभयो, multipurpose health staff, community health assistant, सफाई कर्मचारी, साइबर क्राइम कन्सल्टेन्ट, पिडब्ल्युडीका ग्रुप डी स्टाफहरू, ट्राइबल डिपार्टमेन्टका होस्टेलमा खाना पकाउने, सफा गर्ने चौकीदार, उनीहरूको बारेमा, अनि डाटा इन्ट्री गर्नेहरू, डाटा इन्ट्री अपरेटर जसलाई डिइओ भनिन्छ, डाटा इन्ट्री अपरेटर, उनीहरूको बारेमा उहाँले कुरा राख्नुभयो। अनि ग्राम रोजगार सहायक 100 डेज, अब त 125 दिन हुन्छ भन्दैछ, त्यसमा कार्यरत ग्राम रोजगार सहायकहरूको बारेमा पनि पश्चिम बङ्गालका अर्थमन्त्रीले भन्नुभयो आउँदो दिनमा हामी यस बारेमा ध्यान गर्छौँ। र कुरा के हो भनेदेखिलाई यी जम्मैको नाम उठ्यो, एसेम्ब्लीको उसमा रेकर्डमा छ, हाम्रो गएको एमएलएले सोद्धा पनि हुन्छ, उसले बोलेको रेकर्ड त छ नि, त्यो मागेर देखाउँदा पनि हुन्छ। र यस घडीमा हामी के भनिरहेछौँ भने भोलि 8 तारिक पश्चिम बङ्गालका मुख्यमन्त्रीले आफ्नो क्याबिनेटको एउटा मिटिङ गर्नेवाला छन् र सो मिटिङमा यी कतिपय अहिले त पश्चिम बङ्गालका कुना काप्ची इलाका इलाकामा त हामी अस्थायी कर्मचारीलाई हामीलाई रोज के अरे रेगुलर गर, हाम्रो तलब बढाइदियो, आन्दोलन छ। यो 10 जुलाई त नवान्नमा घेराउ गर्ने प्रोग्राम छ सबै पश्चिम बङ्गालभरिका अस्थायी कर्मचारीले। तर तपाईँ र मेरो गाउँमा मात्रै केही पनि छैन, यहाँ त मतलबै छैन। नेताहरूले जता जे भनेको हामीलाई त जन्तुभन्दा बेसी केही सोच्दैन यहाँको नेताहरूले यहाँको जनतालाई। उनीहरूको घरमा यतिका दिनदेखि कम तलबमा काम गर्दैछ, डिजिएससी सुरु भएकोदेखि उनीहरू आधी तलबमा काम गर्दैछ। आफ्नो छोराछोरी बिमारी भयो भने हात फैलाउनु पर्छ अर्कालाई, मेरो छोरा बिमार छ, मेरो छोरी आमा बाउ बिमार छ, सहायता गर्न सडकमा बस्ने अवस्था छ। र पनि ती नेताहरूले आजसम्म उनीहरूको बारेमा बोलेन है। यत्रो मिटिङमा घरि त कुन मन्त्रीलाई भेटे भन्छ, घरि कसलाई भेटे भन्छ, फोटै मात्रै खिच्छ। तर हाम्रो पहाडमा भएको जिटिएका पे ब्यान्डहरू, हेल्थ कर्मचारीहरू जो चाहिँ 5,000 6,000मा काम गर्दैछ, कोही चाहिँ 175को दिनको काम गर्दैछ, यस्ताहरूको बारेमा काहीँ काहीँ कुरा छैन। फोटो चाहिँ खिच्छ नि, फोटो खिचाएर देखाउँछ नि। हाम्रो त टप लेभलमा मिटिङ, टप लेभलमा के मिटिङ हुँदैछ?
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ र त्यो अर्को खबर चाहिँ हो अधिवक्ता वन्दना राईले फेरि पनि खरसाङको हाट बजारको 123 दोकानहरूलाई आएको जुन नोटिस छ त्यसबारे कुरा गर्दै बीजेपी सरकारलाई घेर्दै केही कुराहरू भन्नुभएको छ। आउनुहोस् हामी अधिवक्ता वन्दना राईलाई सुनौँ। ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबरमा लाग्न चाहन्छु। अन्तिम खबर चाहिँ हालै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले मादरीहाटको जनसभामा बोल्दै सबै बीजेपीका एमएलए अनि एमपी राजु विष्टलाई नामे तोकेर 2029मा मैले सरी भने भने के हुन्छ भन्दै केही चेतावनी दिएको छ। आउनुहोस् हामी बिमल गुरुङलाई सुनौँ अनि उहाँले के के भन्नुहुन्छ।
म आज लक्ष्मण लिम्बूलाई, नमन भाइलाई, विशाल लामा भाइलाई, सोनाम लामा भाइलाई, भरत छेत्री भाइलाई, मनोज टिका भाइलाई, राजु विष्ट भाइलाई आज यो मञ्चबाट मैले अपिल गर्न, खुसियाली सँगसँगै अपिल गर्न म आएको हुँ। हिजोको जस्तै 2007 जस्तोको आन्दोलन होइन है। 2007 को जस्तै आदिवासी र गोर्खामाथि लडाइँ गराउने यो आन्दोलन होइन। मैले आन्दोलनको वातावरण सृष्टि गरेको छुइनँ, गर्न चाहदिनँ पनि। म आज मादरी हाटमा आएर एउटा जनसभा गर्छु भन्दाखेरि तपाईँलाई किन डर, किन पीडा? म त घटक दलको एउटा लिडर हो त। भारतीय जनता पार्टी 2007 देखिको 2009मा सर्वप्रथम बङ्गालमा चट्टानमा कमलको फुल फुलाउने यो पार्टी हो। नमुना पनि थिएन, नमुना पनि। अहिले मेरै प्रधानहरू बनाएको तान्यौ तिमीले, मेरै समितिलाई तान्यौ, मेरै आधा मेम्बरलाई तान्यौ, मेरै हरेक मान्छेलाई तान्यौ। मैले केही भनिनँ, तिमीले I'm sorry पनि भनेनौ। तिमीलाई मन परायो गयो, तिमीलाई राम्रो देख्यो होला गयो, तिम्रो नीति राम्रो भयो होला गयो, मेरो नीति त्यसलाई अलिकति राम्रो थिएन होला मसँग रिसाएर गयो। कतिवटा काम गर्दाखेरि कुरा मिलेन र गयो। मैले मन दुखाएको त छुइनँ नि। तर आज ती सबै दाजुभाइ दिदीबहिनीहरूले होइन हाम्रो दाजु त ठिकै रहेछ, हामी त्यहाँ गएर काम गर्छौँ भन्दाखेरि चाहिँ तिमीलाई के को रिस, किन मन दुखेको, किन मन दुखेको? मन दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन। यो जनता भोलि 2029मा पनि तिमीलाई काम लाग्छ है, 2029मा पनि तिमीलाई काम लाग्छ। त्यति त मैले I'm sorry भन्यो भने के हुन्छ?
ओके, अब उहाँको कुरा तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। अहिले भने तपाईहरुलाई थाहा नै छ, बिमल गुरुङ जो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ उहाँको अनि सञ्जीव लामा जो बीजेपीको दार्जिलिङ जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ बीच चाहिँ भनाभैरीहरू चलिरहेको छ। यसै भनाभैरीको बीचमा नै बिमल गुरुङको पनि यस्तो खालको बयानहरू आएको छ। अब आगामी दिनमा राजनीतिक घटनाक्रमहरू के कस्तो बन्दै जान्छ त्यो भने हामीले देखिहाल्छौँ। तर अहिलेलाई भने दुई पार्टीबीच भनाभन चलिरहेको छ, जबकि यी दुईटै पार्टी गठबन्धनको दलहरू रहेको छ। आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईहरुलाई यदि यो फटाफट न्युजहरू मन पर्दैछ भने एकजना व्यक्तिलाई, मात्र एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र तपाईहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समय छ, सचेत अनि सतर्क भएर बस्नुहोस्। म फुर्बा भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई छुटिन चाहन्छु। धन्यवाद।